लजाउँछौ ओठ टोकेर जान्छौ, मुस्काउँछौ फेरि मुख छोपेर जान्छौ। लजाउँछौ ओठ टोकेर जान्छौ, मुस्काउँछौ फेरि मुख छोपेर जान्छौ। न मार्छौ तिमी न बाँच्न दिन्छौ, घरि घरि किन बाण रोपेर जान्छौ।
कहिले खुसी हुन्छ मन, कहिले दुखी हुन्छ मन।
कहिले उठ्छ चङ्गा झैँ मन, कहिले बग्छ थुङ्गा झैँ मन।
भो अब त्यो मायाको कुरै नगर, छुनै नसकिने छायाको कुरै नगर। भो अब त्यो मायाको कुरै नगर, छुनै नसकिने छायाको कुरै नगर। मुटुमै प्वाल पारी सोध्छौ कतै दुख्यो कि भनी, बाँकी दायाँ बायाँको कुरै नगर।
सुन्दैन कोही यो मनको कथा, बुझ्दैन कोही यो मनको व्यथा।
चिन्ता नलिनु श्रोता, तपाईँको मनको आवाज सुन्न र सुनाउनका लागि आउँदैछ कार्यक्रम मनको आवाज।
तपाईँकै सृजनाहरू, मुक्तक, गजल अनि सुमधुर सङ्गीतको मिश्रण कार्यक्रम मनको आवाज।
प्रस्तोता प्रवीण भण्डारी,
मात्र रेडियो एफएम 99.2 मेगाहर्ज रेडियो शारदामा।
हरेक बिहिबार राति 9:15 बजेदेखि करिब 10 बजेसम्म।
पुनः प्रसारण हरेक शनिबार बिहान 9:15 देखि करिब करिब 10 बजेसम्म। कार्यक्रम मनको आवाज।
नमस्कार, कार्यक्रम मनको आवाज लिएर आज पनि उपस्थित भएको छु म प्रवीण भण्डारी र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र नोखीराम थापाले। श्रोता, कार्यक्रम मनको आवाज हरेक बिहिबार राति 9:15 बजेदेखि करिब 10 बजेसम्म र त्यसै गरी यसको पुनः प्रसारण हरेक शनिबार बिहान 9:15 बजेदेखि करिब 10 बजेसम्म रेडियो शारदा 99.2 मेगाहर्जमा प्रसारण हुने गर्छ। त्यसै गरी यो कार्यक्रम तपाईँ इन्टरनेट अनलाइन www.radiosharada.orgबाट संसारभर सुन्न सक्नुहुन्छ। त्यसै गरी इन्टरनेटमा सल्यान अनलाइन नेपाली रेडियोमा पनि यहाँले सुन्न सक्नुहुन्छ भने मोबाइल एप्स हाम्रो पात्रोमा गएर पनि यहाँले रेडियो शारदा 99.2 मेगाहर्ज सर्च गरेर संसारभर सुन्न सक्नुहुन्छ। कार्यक्रम मनको आवाजमा हामी विभिन्न सर्जकहरूका मुक्तक तथा गजलहरू वाचन गर्ने गर्छौँ र कहिलेकाहीँ विभिन्न साहित्यकारहरूसँग साहित्यिक अन्तर्क्रिया तथा कुराकानी गर्ने गर्छौँ। आजको कार्यक्रममा पनि हामीले एकजना साहित्यकार, अझ भनौँ गजलकार मनोजबाबु मनोहरलाई लिएर उपस्थित भएका छौँ। आज उहाँसँग हामी विभिन्न साहित्यिक तथा गजले कुराकानीहरू गर्नेछौँ र कार्यक्रमको शुभारम्भमा भने अहिलेलाई स्वीकार्नुहोस् यो सुमधुर कर्णप्रिय सङ्गीत।
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो आहा बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु, यति चोखो यति मिठो दिउला तिमीलाई माया। बिर्सने छन् साराले पुराना प्रेमका कथा।
सुमधुर सङ्गीतपछि पुनः स्वागत छ कार्यक्रम मनको आवाजमा। मनको आवाजमा हामीले अघि पनि भन्यौँ, आज हामीले एकजना गजलकारलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ मनोजबाबु मनोहर, जो शारदा नगरपालिका 12 मूलडाँडा सल्यानका सर्जक हुनुहुन्छ। पिता जीवराज सुनवार र माता धनी सुनवारका सुपुत्र मनोजबाबु मनोहरले एउटा गजल सङ्ग्रह प्रकाशन गर्नुभएको छ। संरचना गजल सङ्ग्रहमा उहाँले विभिन्न 44वटा गजलहरू प्रकाशन गर्नुभएको छ। एकजना सञ्चारकर्मी तथा कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ उहाँ। आज हामी उहाँसँग विभिन्न साहित्यिक भलाकुसारी तथा साहित्यिक अन्तर्क्रियाहरू गर्नेछौँ। उहाँलाई हामीले स्टुडियोमा बोलाइसकेका छौँ। मनोजजी, स्वागत छ यहाँलाई कार्यक्रम मनको आवाजमा।
धन्यवाद प्रवीणजी।
कुशल आराम हुनुहुन्छ?
एकदम ठिक छ, सन्चै छ, बाँच्या छ भनौँ न।
अनि दिनहरू यहाँले कसरी बिताइरहनु भएको छ?
अब खासमा दिनहरू त आजभोलि अब हजुरले भनी पनि सक्नु भएको छ, हामी सिर्जना गर्ने मान्छेहरू सरस्वती बुझ्दाखेरि हामीहरू अब सिर्जना गरेरै भनौँ विशेष गरेर होइन।
हजुर,
यसै पनि म फेरि विद्यार्थी जीवन पनि छ होइन, त्यसो भएको कारणले गर्दाखेरि म आफ्नो पठन पाठन त छँदैछ, त्यसका अलावा केही सिर्जनाहरूलाई चाहिँ मैले कोर्ने गरिराखेको छु, जस रचना गर्ने गरिराखेको छु आजभोलि भनौँ न।
यहाँको निकै नै सुन्दर गजल सङ्ग्रह जो संरचना, जसबाट हामीले कार्यक्रम मनको आवाजमा पनि बेला बेलामा यहाँका सिर्जनाहरू वाचन गर्ने गरेका छौँ। आज यहाँलाई प्रत्यक्ष स्टुडियोमा पाउँदा हामी निकै नै खुसी भएका छौँ। साहित्यका रङ्गहरूमध्ये मलाई एउटा रङ गजलमा भिज्न मन लाग्यो, साहित्यमा डुबुल्की मार्न मन लाग्यो भन्नुभएको रहेछ यसमा। यसरी साहित्यमा अझै भनौँ गजलको रङ्गमा भिज्दा यहाँले कतिको आनन्दको महसुस गर्नुभएको छ?
प्रश्न एकदमै सुन्दर प्रश्न गर्नुभएको छ। सुन्दर प्रश्नको लागि यहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। वास्तवमा गजल एउटा फ्रेमभित्र लेखिने भनौँ न रचना अथवा रचना गरिने एउटा सिर्जना भएको कारणले गर्दाखेरि मलाई असाध्यै गजलहरू मन पर्ने गर्दथ्यो होइन।
अवश्य,
खासमा मैले के भनौँ त भन्दाखेरि यहाँनिर म अलि पहिलादेखि नै भनौँ न म अग्रजहरूका गजलहरूलाई पढ्ने गर्थेँ, सुन्ने गर्दथेँ होइन।
हजुर हजुर,
त्यसो भएको कारणले गर्दाखेरि कवितामा जसरी हामी डुब्दाखेरि आनन्द त आउँछ होइन, नआउने कुरो हुँदैन, सबैमा आफ्नो डुबाइ हुन्छ र त्यहाँभित्रको आनन्द फरक फरक किसिमको हुन्छ होइन। त्यसो भएको कारणले गर्दाखेरि मैले गजल विधालाई रोज्नुको कारण के त भन्दाखेरि गजल छोटो रूपमा होइन, थोरै लेखेर पनि थोरै कुराबाट धेरै कुरा दिन सकिने एउटा पाटो जस्तो मलाई लाग्यो होइन।
अवश्य।
र अरूका गजलहरू, अग्रजका गजलहरूलाई मैले पढ्ने गर्दथेँ, सुन्ने गर्दथेँ र मलाई अझ त्यसले प्रेरणा थपेको, त्यो भएको कारणले गर्दाखेरि म गजलमा अलिक डुब्न बाध्य भएको हुँ जस्तो लाग्छ मलाई।
गजलमा डुब्नु भएको छ, निकै सुन्दर गजलहरू सिर्जना गर्नुहुन्छ। गजल सङ्ग्रह संरचनामा यहाँले प्रणय, चेतना, देशप्रेम, शहीदप्रतिको सम्मान, राजनीति र सामाजिक विकृतिप्रति जो व्यङ्ग्य प्रहार गर्नुभएको छ, वास्तवमा यतिका विषयहरूलाई यहाँले एउटै गजल सङ्ग्रह संरचनामा कसरी समेट्नुभयो?
वास्तवमा एउटै प्रकारको कुराहरू श्रोतालाई मन पर्दैन अथवा दर्शकलाई, पाठकलाई मन पर्दैन होइन।
अवश्य,
एउटा मात्रै चिज भयो भने मानौँ न, एक किसिमले म तपाईँलाई थोरै उदाहरण जस्तो पनि दिन्छु। अहिले जसले रेडियो पनि सुन्नुभएको छ, कार्यक्रम मनको आवाज यसरी गइरहेको छ, उहाँहरूले हाम्रो आवाज सुनिरहनु भएको छ, उहाँलाई र तपाईँलाई समग्रमा म के भन्छु भने श्रोता, दर्शक, पाठकहरूले स्वाद चाहन्छ होइन।
अवश्य,
त्यो भएको कारणले गर्दाखेरि विभिन्न भेराइटिजहरू कसरी दिने त होइन। त्यो भएको कारणले गर्दाखेरि मैले उहाँहरूको मनोभावनालाई, साइकोलोजीलाई बुझेर होइन, म आफै एउटा श्रोता अथवा एउटा पाठक बनेर मैले त्यसरी चाहिँ गजल लेखेको हुँ, मैले आफ्नो रचनाहरू गरेको हुँ है। वास्तवमा एउटै प्रकारको दियो भने उहाँलाई मोनोटोनस हुन्छ, अथवा त्यो सुन्दै गर्दाखेरि अथवा त्यो पढ्दै गर्दाखेरि कस्तो लाग्छ भन्दाखेरि सबै एउटै खालको, जस्तो माया मायामा मात्रै लेख्यो भने कतिपयलाई त्यो माया मन नपर्ने मान्छे पनि हुनसक्छ क्या पाठकहरू होइन, अथवा कसैलाई त्यो देशभक्तिपूर्ण भावहरू मन नपर्न सक्ने हुन्छ होइन, अथवा अरू कसैलाई चाहिँ कुनै फरक खालको परदेशीका जोडीहरूको कथाव्यथा सुन्न चाहने मान्छे हुनसक्छ।
अवश्य अवश्य।
त्यही भएर विभिन्न भेराइटिजका मान्छे हाम्रो संसारमा अथवा हाम्रो यो पृथ्वीमा, हाम्रो यो परिप्रेक्ष्यमा विभिन्न प्रकारका मान्छेहरू, विभिन्न सोचका, विभिन्न विचारका, विभिन्न मन भएका होइन मान्छेहरू भएको कारणले गर्दाखेरि उहाँहरूलाई लक्षित गर्दै मैले त्यस्ता खालका भनौँ न फरकपन दिएको हुँ।
फरक रस होइन, फरक स्वाद र विविधता चाहन्छन् श्रोताहरूले, त्यही अनुरूपको पाठकहरूले त्यही अनुरूपको गजलहरू यहाँले चाहिँ संरचनामा समेट्नु भएको रहेछ।
हजुर हजुर,
निकै नै खुसी लागेको छ आज हामीले स्टुडियोमा मनको आवाज कार्यक्रममा पाएका छौँ। यहाँको गजल सङ्ग्रह संरचनाबाटै मैले केही पङ्क्तिहरू बोलेँ। भोक भोकै मर्दा गरिब धनीलाई जुवा प्यारो, भोक भोकै मर्दा गरिब धनीलाई जुवा प्यारो, महँगा महँगा रक्सीसँगै चुरोटको धुवाँ प्यारो। यो क्रान्तिकारी विचार राख्नु भएको रहेछ। देश चुस्नेहरूको खानी नबनोस्, बनोस् संविधान कहानी नबनोस् भनेर त्यतिखेर संविधान बन्दाको संविधान बनाउने समयको यहाँले खबरदारी राख्नु भएको रहेछ। त्यसै गरी यहाँ देश रहेको छ, सुनौलो परिवेश रहेको छ, बाढी पहिरोले धेरैको बास गुमेको छ, थाहा छैन कतिलाई खास गुमेको छ। यस्ता यस्ता सिर्जनाहरू, यस्ता यस्ता खबरदारीहरू, सन्देशहरू, सूचनाहरू प्रवाह गर्नुभएको रहेछ। यिनै मध्येको कुनै एउटा गजल आज यहाँकै बोलीमा, यहाँकै आवाजमा हामी सुन्न चाहन्छौँ।
हजुरले मलाई मेरा गजलहरूलाई मन पराएरै तपाईँले छान्नु भएको छ। तीमध्येबाट हुन त म गजल सङ्ग्रह संरचनामा 44वटा गजलहरूलाई चाहिँ मैले सङ्ग्रहित गरेको छु। म यहाँबाट तीमध्येबाटै भन्दा पनि मलाई स्पेसल्ली अझ असाध्यै मन परेको र मैले सुरुमा फर्स्ट टाइम होइन, हुन त मैले 2064बाट गजल त लेख्न थालिहालेँ नै होइन, तर पछि अलि पछि आएर गजल के हो भन्ने बुझ्दै जाँदाखेरि मैले अलि सङ्ग्रहित गरेर राख्न थालेँ आफ्नै डायरीमा।
अवश्य। ओहो,
त्यस पछाडि मैले पहिलोपटक गजल लेखेँ र जुन गजल मैले असाध्यै म आफैलाई त्यो मलाई छोए जस्तो लाग्यो है, मलाई छोए जस्तो लाग्यो र अब मैले गजल लेख्नुपर्छ, गजलबाट केही गर्ने हो कि भन्ने खालको भनौँ न मलाई भान भयो र मैले एउटा गजल कोरेको थियो त्यो बेलामा, जुन गजल मैले 2067 7 13 गते लेखेको थिएँ।
अवश्य,
तिमीले शिरमा सजाउने चन्दन बन्न पाएँ बोलको गजल रहेको छ।
एकदमै एकदमै,
थोरै यो गजलको बारेमा बोल्छु।
अवश्य
वास्तवमा हामीहरू प्राय मायाका भिखारी छौँ हो, जो फेरि हामीले यसरी नबुझौँला कि माया भन्ने बित्तिकै प्रेमी प्रेमिकालाई मात्रै गरिनुपर्छ भन्नेलाई नबुझौँला।
अवश्य,
हामी समग्रमा माया भनेको सबैलाई गर्ने चिज हो है, कसरी गर्ने भन्ने कुरामा भर पर्छ। र मैले यसमा चाहिँ खासमा आफ्नै भनौँ न जीवनसङ्गिनी अथवा आफ्नै प्रेमिकालाई सम्बोधन गर्दै सायद तिमी हुन्थिनौ भने मेरो जिन्दगी कस्तो हुन्थ्यो होला, तिमी भयो र त जिन्दगी एउटा अर्थपूर्ण भएको छ जस्ता कुराहरू यहाँबाट पाउन सकिन्छ जस्तो लाग्छ। म यो गजललाई वाचन गर्ने अनुमति चाहन्छु।
अवश्य,
तिमीले शिरमा सजाउने चन्दन बन्न पाएँ, तिमीले शिरमा सजाउने चन्दन बन्न पाएँ, हाम्रो पवित्र मायाको स्पन्दन बन्न पाएँ। हरेक दुःख कष्ट हटाई हामी दुईका, हरेक दुःख कष्ट हटाई हामी दुईका, अजम्बरी मायाका ती बन्धन बन्न पाएँ, हाम्रो पवित्र मायाको स्पन्दन बन्न पाएँ। रहर लाग्थ्यो समीपमा रहन सधैँभरि, रहर लाग्थ्यो समीपमा रहन सधैँभरि, दुई मुटुको सङ्गम थलो धड्कन बन्न पाएँ, हाम्रो पवित्र मायाको स्पन्दन बन्न पाएँ। एउटै जीवन एउटै धड्कन एउटै संसार हाम्रो, एउटै जीवन एउटै धड्कन एउटै संसार हाम्रो, दुई आत्माको रहर पोख्ने सङ्गम बन्न पाएँ, हाम्रो पवित्र मायाको स्पन्दन बन्न पाएँ। एक्लै हिँड्न गाह्रो थियो तिमी बिना, एक्लै हिँड्न गाह्रो थियो तिमी बिना, दुई जीवनको ग्यारेन्टी गर्ने इन्धन बन्न पाएँ, हाम्रो पवित्र मायाको स्पन्दन बन्न पाएँ। अन्तिम शेर। खुसियाली छाइदियौ मनोजको जीवनमा तिमीले, खुसियाली छाइदियौ मनोजको जीवनमा तिमीले, सप्तरङ्गी इन्द्रेणी झैँ रङ्गीन बन्न पाएँ, हाम्रो पवित्र मायाको स्पन्दन बन्न पाएँ, तिमीले शिरमा सजाउने चन्दन बन्न पाएँ, सप्तरङ्गी इन्द्रेणी झैँ रङ्गीन बन्न पाएँ।
हाम्रो पवित्र मायाको स्पन्दन बन्न पाए। निकै नै सुन्दर प्रेमिल गजल यहाँले पस्कनुभयो। अवश्य पनि सन्तानलाई, आफ्नो के अरे परिवारलाई, आफ्नो आमा बुवालाई चाहिँ आफ्नो जुन पहिलो सन्तानको पहिलो पटक जन्म हुँदा निकै नै माया हुन्छ अरे कि जति माया हुन त त्यसो त अरू सन्तानको पनि माया नहुने होइन, तर पनि सर्वप्रथम पहिलो सन्तान जन्मिँदा धेरै नै खुसी हुन्छ।
एकदमै
त्यो अर्थले पनि यहाँले पहिलो गजललाई माया दिनुभयो होइन, रोज्नुभयो, निकै नै खुसी लाग्यो।
एकदम रोजेको भनौँ न होइन। हजुर हजुर हजुर।
साहित्यिक कुराकानी तथा गजलहरूको क्रम जारी नै छ। हामी फेरि पनि आउने छौँ कार्यक्रमलाई। फेरि पनि अहिले हामी एउटा सुमधुर सङ्गीतबाट जोड्न चाहन्छौँ। आजका अतिथि मनोजबाबु मनोहरको विशेष आग्रहमै हामी एउटा गीत सुन्न चाहन्छौँ। कुन चाहिँ गीत रोज्नुहुन्छ यहाँले?
अब मैले गीतहरूको बारेमा त्यति धेरै अहिले तयारी त गरेको छैन, तैपनि मलाई एउटा गीत छ अहिले खासमा मेरो गजल पनि एउटा प्रेमसँग सम्बन्धित, मायासँग सम्बन्धित भएको कारणले गर्दाखेरि नुहाउन खोलाभित्र नझरन सानो यस्तै बोलको गीत छ। वास्तवमा त्यो गीतले चाहिँ के भन्न खोजेको छ भने थोरै भनौँ, अलिकति पानीले मनोमानी गर्ला त्यहाँ होइन, किनकि मनोमानी गर्ने भनेको तिमीसँग म हो होइन, अलिकति हुन्छ नि माया प्रेममा क्या होइन, हुन्छ नि तिमी मेरो हो नि होइन, मेरो मान्छेलाई कसैले हेरेको म हेर्न चाहन्न अथवा त्यस्ता खालका कुराहरूलाई थोरै हेरेको हो कि समेटिएको जस्तो मलाई लाग्यो।
चाहन्न समेटेको छ होइन।
त्यो गीत चाहिँ राख्दा उपयुक्त होला जस्तो लाग्छ मलाई।
अहिलेलाई पनि आदरणीय श्रोता स्वीकार्नुहोस् यो सुमधुर सङ्गीत।
नुहाउन खोलाभित्र नपसन सानी, हो नुहाउन खोलाभित्र नपसन सानी। तिम्रो शरीर चुम्न पाउँदा बहुलाउला पानी, तिम्रो शरीर चुम्न पाउँदा बहुलाउला पानी। नुहाउन खोलाभित्र नपसन सानी। कोमल कोमल अङ्गभरि सुस्त सुस्त छोला, कोमल कोमल अङ्गभरि सुस्त सुस्त छोला। सुमसुम्याउँदै जताततै मस्त मस्त होला, सुमसुम्याउँदै जताततै मस्त मस्त होला। पानीभित्र पस्दै लुगा, हे पानीभित्र पस्दै लुगा नखोल सानी। तिम्रो शरीर चुम्न पाउँदा बहुलाउला पानी, तिम्रो शरीर चुम्न पाउँदा बहुलाउला पानी। नुहाउन खोलाभित्र नपसन सानी।
सुमधुर सङ्गीतपछि पुनः स्वागत छ आदरणीय श्रोता। यतिखेर हामी कार्यक्रम मनको आवाजमा छौँ। कार्यक्रम मनको आवाजमा म प्रस्तोता प्रवीण भण्डारी बोलिरहेको छु र आज हामीले एकजना अतिथि गजलकार मनोजबाबु मनोहरलाई स्टुडियोमा निम्त्याएका छौँ र मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र नोखीराम थापाले। फेरि पनि हामी मनोजबाबु मनोहरसँगै कुराकानी गर्छौँ। यति सुन्दर सिर्जना गर्नुहुन्छ यहाँले। वास्तवमा यहाँले यो लेखन यात्रालाई कहिलेदेखि आरम्भ गर्नुभएको?
मेरो गजल यात्रा अथवा यो लेखन यात्रालाई भन्नुपर्दाखेरि म जब अलिकति बुझ्ने भएँ, एउटा साहित्य भनेको के हो, साहित्यभित्र कसरी छिर्न सकिन्छ र यहाँभित्रको आनन्द के छ जस्ता कुराहरूलाई मैले खोज्दै गएँ र खोज्दै जाने क्रममा म स्पेसली भन्नुपर्दा मैले कक्षा 6 मा पढ्दाखेरि 2065-66 सालतिरको कुरा भन्नुपर्छ, त्यो बेलामा मैले एउटा रेड क्रसले चाहिँ शिवजन्मै भनौँ न, मैले पढेको विद्यालय पनि म सम्झिन चाहेँ, त्यो विद्यालयमा एउटा कार्यक्रम राख्यो। हुन त म पहिलादेखि नै कार्यक्रममा सहभागी हुन्थेँ, यद्यपि अलि फर्मल्ली भनौँ न, म लागेको भनेको अथवा केही सिर्जना गर्न लागेको भनेको त्यो बेलामा 6 कक्षामा पढ्ने बेलामा मैले एउटा रेड क्रसले राखेको कार्यक्रम थियो, कविता प्रतियोगिता थियो।
अवश्य
कविता प्रतियोगितामा मैले एउटा कविता लेख्ने अवसर पाएँ र भाग पनि लगेँ। लगिसकेपछि मैले अन the spot, मैले त्यति बेला नै, मैले त्योभन्दा पहिला कविता कस्तो हुन्छ, कसरी लेखिन्छ I don't know, मलाई थाहा थिएन होइन। पछि के भयो भन्दाखेरि यसो सोचेँ कविता यसरी लेख्या हुन्छ नै भन्ने लाग्यो र मैले कविता हल्का कोरेँ। कोरिसकेपछि त्यो कविता म थोरै भन्छु। बुद्ध जन्मिएको देश नेपालमा किन अशान्ति भइरहेको छ आज, शान्तिका अग्रदूत भनिएका गौतम बुद्ध कहाँ गायब भए आज बोलको कविता मैले लेखेँ र म त्यो बेलामा तृतीय स्थान हासिल गर्न सफल भएँ। पहिलो पटक अन the स्पोटमा लेखेको कविता हो।
अवश्य।
र मलाई त्यस पछाडि त्यो लेखिसकेपछि मलाई के लाग्यो भन्नुहुन्छ भन्दाखेरि गरी हुँदो रहेछ जस्तो लाग्यो क्या है, त्यो लाग्यो। न त म कविता पनि लेख्ने गर्छु, स्पेसली गजलमा हात हाले पनि होइन।
वास्तवमा जुन यहाँले त्यो तृतीय स्थान हासिल गर्नुभयो होइन, त्योबाट पनि यहाँले प्रेरणा पाउनुभयो, त्यसपछि यहाँलाई लेख्ने ऊर्जा बढ्दै गयो होइन।
हजुर, प्रेरणा पाएँ भनौँ न एकदमै।
यतिखेर कार्यक्रम मनको आवाजमा धेरै श्रोताहरूले सुनिरहनु भएको छ। मनको आवाजमा आज हामीले अतिथि मनोजबाबु मनोहर जो गजलको क्षेत्रमा कलम चलाउनुहुन्छ र विशेष त कविता पनि उहाँले लेख्दै आउनुभएको छ, तापनि आज हामी गजलको बारेमा विशेष कुराकानी गर्दैछौँ र फेरि पनि यहाँको एउटा हामी गजल सुन्न चाहन्छौँ। यहाँले अर्को आफ्नो गजल राख्न सक्नुहुन्छ।
धन्यवाद। मलाई फेरि पनि आफ्नो गजल आफ्नै भनौँ न सिर्जनालाई चाहिँ पस्कने जुन अवसर दिनुभएको छ। यो गजल 2071 असोजको 18 गते लेखेको थिएँ। मलाई लाग्यो गरिब मान्छेहरू जुन चाहिँ बाढी पहिरोले पीडित छन्, जुन भनौँ न भूकम्प पीडित छन्, भनौँ न विभिन्न कारणवश उनीहरू पीडामा परेका छन्, चपेटामा परेका छन्, तिनीहरूलाई भनौँ न एकसरो लगाउन र खान, एकछा खान टार्न धौधौ भएको बेला धनीहरूले मोज मस्ती गर्दै विभिन्न ठुल्ठुला होटलमा गएर आफ्नो भनौँ न पेट भर्ने खालको काम गर्ने, घरमा पकाउन झ्याउ लाग्यो भने गएर होटलमा खाने, ठुल्ठुलो तारे होटलमा, 5 तारे होटलमा गएर खाने, सस्ती त्यस्तो खालको भइसकेपछि मलाई आफैमा मेरो मनोक्रान्ति भनौँ न होइन, भित्रबाट मलाई त्यस्तो खालको भनौँ न क्रान्ति आइसकेपछि मैले सोचेँ किन यस्तो हुन्छ त होइन।
अवश्य। कसैलाई मस्ती कसैलाई सास्ती भन्ने खालको होइन। हो,
मैले यसो सोच्दै जाँदाखेरि मलाई आफैले आफैभित्र प्रश्न गरिसकेपछि प्रश्न प्रतिप्रश्न गर्दै जाँदाखेरि यो दसैँको बेलामा देखेँ कि मैले होइन, बाहिर बाहिर गरिबहरू बिचराहरू दिनदिनै काम गर्छन् र पनि उनलाई खाना पुगिराखेको छैन, तर धनीलाई मजासँग कुनै काम गर्दैनन्। हुन्छ नि कतिपय मान्छेहरू ठग दलालहरू हुन्छन् होइन, त्यस्ता मान्छेहरू होलान् सायद कतिपयहरू, त्यो हुन्छ। उनीहरूले चाहिँ मोज मस्ती गर्ने, जुवा तास खेल्ने त्यस्तो खालको देखियो। मैले आफ्नै आँखाले देखिसकेपछि, मैले प्रत्यक्ष त्यो देखिसकेपछि मैले गजललाई उतारेको हुँ। बाँकी गजलबाट। भोक भोकै मर्दा गरिब धनीलाई जुवा प्यारो, भोक भोकै मर्दा गरिब धनीलाई जुवा प्यारो, महँगा महँगा रक्सीसँगै चुरोटको धुवाँ प्यारो। खाँदा पनि परिका गरिबले पिठो खाँदा अमिलो पिरो त छँदैछ गुलियो त्यो खुवा प्यारो, महँगा महँगा रक्सीसँगै चुरोटको धुवाँ प्यारो। गरिबको आकाश छानो धरती ओछ्यान भन्दा पनि, गरिबको आकाश छानो धरती ओछ्यान भन्दा पनि, ठुला ठुला महल अनि बस्न कोमल भुवा प्यारो, महँगा महँगा रक्सीसँगै चुरोटको धुवाँ प्यारो। अन्तिम शेर, के खाउँ के लाउँ भन्दा गरिब गाउँघरमा, के खाउँ के लाउँ भन्दा गरिब गाउँघरमा, धनीलाई भने सबै छोडी 5 तारेको सेकुवा प्यारो, महँगा महँगा रक्सीसँगै चुरोटको धुवाँ प्यारो, भोक भोकै मर्दा गरिब धनीलाई जुवा प्यारो। यति नै हो।
भोक भोकै मर्दा गरिब धनीलाई जुवा प्यारो। वास्तवमा साहित्य भनेको एउटा समाजको ऐना, समाजको दर्पण हो भन्ने गरिन्छ। यहाँले जुन कुरा समाजमा देख्नुभएको थियो त्यसलाई चाहिँ आफ्नो गजल आफ्नो साहित्यमा उतार्नुभयो। फेरि पनि अर्को प्रश्न यहाँलाई मैले राख्न चाहेँ, वास्तवमा यहाँले गजल विधा नै किन रोज्नुभयो? गजल विधा रोज्नुको कारण केही छ कि?
गजल एउटा स्वतन्त्र विधा हो र यसमा कुनै बन्देज हुँदैन, यसमै केन्द्रित भएर लेख्नुपर्छ भन्ने छैन गजलमा, मेरो बुझाइ।
अवश्य अवश्य।
वास्तवमा लेख्ने बेलामा स्वतन्त्र हुनुपर्छ। स्वतन्त्र रूपमा लेखिएको गजल भयो भनेपछि जे दिन खोजेको कुरा हो त्यो पाइन्छ होइन। यसै पनि गजल विधा स्वतन्त्र विधा हो जसमा चाहिँ श्रोतालाई आकर्षण गर्न सक्ने बढी क्षमता हुन्छ। कवितामा हुन्न भनेको होइन, कवितामा पनि हुन्छ, तर कविता पढ्दै जाँदाखेरि कतिपयले त्यसलाई भुल्दै जान सक्छन् भने गजलमा त्यति साह्रै सजिलै छिट्टै भुल्ने खालको परिस्थिति हुँदैन। अझ त्यसमा जिज्ञासाहरू बढी हुन्छन्।
अझ भनौँ गजललाई चाहिँ जिज्ञासाहरू बढी हुन्छ। अझ भनौँ गजल भनेको एउटा गेय विधा पनि भनिन्छ होइन, यसलाई गाउन सजिलो, वाचन गर्न सजिलो, त्यो कारणले गर्दाखेरि मान्छेहरूको एकदम चट्ट मन छुने खालको होइन, त्यो कारणले गर्दा पनि यहाँलाई आकर्षण गरेको भन्ने यहाँको भनाइ हो।
एकदमै एकदमै गाउन सकिने, एकदमै एकदमै हजुर, एकदमै यस्तो हो। खासमा कविता पनि गाउन मिल्छ, नमिल्ने होइन। कविता, मुक्तक, गजल सबैलाई गाउन मिल्ने नै हुन्, यिनी सबै गाउन मिल्ने खालका हुन्।
मिल्छ।
अझ सजिलो, बुझ्न सजिलो भनौँ न। कवितालाई कति लामो हुन्छ तपाईँले पनि बुझ्नु भएको छ। कविता पढ्दै जाँदाखेरि छोटा पनि कविता हुन्छन्, तर कविताहरू धेरै लामा हुन्छन्, त्यहाँभित्रका शब्दहरू पनि जटिल हुन्छन्, अलि सबैले सजिलै बुझ्न सक्ने खालका पनि हुँदैनन्।
अवश्य
सबैले जुन साहित्यमा पारङ्गत हुन्छ, भिजेको हुन्छ, डुबेको हुन्छ, त्यसले सजिलै बुझ्न सक्ला, तर गजलमा त्यति खासै जटिलता नआउन सक्छ र आउँदैन पनि, र छोटो हुन्छ, बुझ्दाखेरि अलि सजिलै बुझ्न सक्ने भएको कारणले गर्दाखेरि र बुझाउन सक्छु जस्तो लागेको कारणले गर्दाखेरि मैले गजल विधालाई रोजेको भनौँ न।
अवश्य पनि गजल विधालाई रोजेको कुरा यहाँले गर्नुभयो। श्रोताहरू, फेरि पनि हामी कार्यक्रमलाई जोड्न चाहन्छौँ एउटा सुमधुर कर्णप्रिय सङ्गीतबाट। स्वीकारोस् यो सुमधुर कर्णप्रिय सङ्गीत।
तिम्रो पाइला सँगसँगै मेरो पनि थपौला। हो तिम्रो पाइला सँगसँगै मेरो पनि थपौला। चखेवाको जोडी जस्तै, चखेवाको जोडी जस्तै जीवन हामी काटौला। तिम्रो पाइला सँगसँगै मेरो पनि थपौला। नदुखाउनु है मन साना साना कुरामा, नदुखाउनु है मन साना साना कुरामा, नदेखाउनु है आँसु कसै सामु व्यर्थमा। तिम्रो यादमा तिम्रै आशमा तिम्रै प्रतीक्षामा, दिन बित्ला रात बित्ला जुनी बिति जाला। तिम्रो आँसु सँगसँगै मेरो पनि थपौला। तिम्रो आँसु सँगसँगै मेरो पनि थपौला। चखेवाको जोडी जस्तै, चखेवाको जोडी जस्तै जीवन हामी काटौला। तिम्रो पाइला सँगसँगै मेरो पनि थपौला।
सुमधुर कर्णप्रिय सङ्गीतपछि फेरि पनि स्वागत छ कार्यक्रम मनको आवाजमा। मनको आवाजमा हामीले विभिन्न मुक्तक तथा गजलहरू वाचन गर्दै आएका छौँ र आज हामी गजलकार मनोजबाबु मनोहरसँग कुराकानी गरिरहेका छौँ। मनोजबाबु मनोहरको गजल सङ्ग्रह संरचनाबाटै मैले एउटा फेरि पनि केही पङ्क्तिहरू लिएँ। मलाई अचेल तिम्रै माया लागेर आउँछ, थाहा छैन खै कहाँबाट जागेर आउँछ। राति सधैँ भेट्छु तिमीलाई जुन बनी आऊ, मुटुभित्र सारङ्गीको धुन बनी आऊ। अप्सरा झैँ मुहार देख्दा ठोक्किन पुगे, डराई डराई तिम्रो सामु रोकिन पुगे। वास्तवमा यति सुन्दर, यति मार्मिक, यति कोमल खालका जुन मन छुने खालका शब्दहरू यहाँले चयन गर्नुभएको छ, वास्तवमा यस्ता शब्दहरू यहाँको मनबाट कसरी आउँछन्?
अब शब्दहरू केही काल्पनिक लेख्ने गरिन्छन् कतिपय बेलामा, जब मायामा मान्छे डुब्दै जान्छ अथवा कसैका भोगाइहरूलाई हेर्दै जान्छ, त्यसरी पनि लेख्न सकिन्छ। र कतिपय बेलामा यथार्थ पनि हुन्छ, यथार्थता हुन्छ।
अवश्य अवश्य
साहित्य सबै काल्पनिक हो भन्न पनि मिल्दैन, होइन?
अवश्य।
कतिपयले काल्पनिक पनि लेख्नुहोला र मैले पनि केही काल्पनिक पनि हुन सक्छन्। जसरी जब मान्छेले केही कुराको कल्पना गर्छ, एउटा कल्पना गरिसकेपछि मात्रै सिर्जना फुर्ने कुरा हो, होइन? त्यस
कुनै घटना, कुनै वस्तु होइन, कुनै कुराले पनि नछोएर त्यसै पनि लेखिँदैन होइन, छोएर नै लेख्ने कुरा हो।
एकदमै एकदम छोएर नै लेख्ने कुरा हो। त्यो भएर कुनै चिजले आफ्नो मन छोयो र त्यसमा डुब्न मन लाग्यो भनेपछि उसले चाहिँ ती कुराहरूलाई कोट्याउनतिर जान्छ कि प्रश्न गर्छ, अनि प्रश्न गरिसकेपछि त्यसै सिर्जना फुर्ने गर्छ।
अवश्य।
गजलमा चाहिँ त्यसरी चाहिँ लेखेका गजलहरू सान्दर्भिक हुन्छन् र कतिपयले यो भन्नु लागि यसको जीवनमा यो भएको रहेछ र लेख्यो अथवा गीत गाएको रहेछ र यसरी चाहिँ यो आयो भन्ने खालको आउँछ कि यो सुनाइमा आउँछ, तपाईँलाई यस्तो भएकै हो भनेर सोध्ने गर्नुहुन्छ क्या।
हजुर, अवश्य अवश्य।
त्यो होइन, सबै लेखेका चिजहरू सबै त्यही गायकका अथवा सर्जकका एउटा रचनाकार लाई नै भएको हो, त्यसमै घटेका हुन् भन्ने कुरा हुँदैन।
सर्जकका आफ्नै कथाहरू मात्र नभएर समाजका कथाहरू सर्जकले चाहिँ राख्ने गर्छ।
हो, म तपाईँलाई त्यही पोइन्टमा जाँदैछु। जस्तो एउटा साहित्यकार, एउटा रचनाकार, गीतकारले कुनै पनि आफ्नो सिर्जना रचना गर्दाखेरि, होइन, गर्दाखेरि समाजसँग सम्बन्धित भएर, होइन, समाजमा भए गरेका केही हिजो भएका थिए होला, केही आज भइरहेका छन्, केही भोलि हुन सक्छन्, त्यस्ता कुराहरूलाई समेट्दै, होइन, समेटेर लेखियो भने त्यस्ता गजलहरूले सबैको मन छुन सक्छन्, त्यस्ता रचनाहरूले सबैको मन छुन सक्छन् भन्ने मलाई लाग्छ।
अवश्य। यो बिचमा अघि पनि मैले यहाँलाई मार्मिक गजलहरूको बारेमा कुरा गरेँ र यहाँकै आवाजबाट फेरि पनि एउटा हामी यहाँको सुन्दर गजल सुन्न चाहन्छौँ आज।
फेरि पनि एउटा गजल म वाचन गर्ने अनुमति चाहन्छु।
अवश्य
यो गजल को बारेमा थोरै पहिला बोल्छु। गजल विभिन्न प्रकारका छन्, हामीले भनिसकेका छौँ र विभिन्न विषयमा केन्द्रित भएर लेखिएका गजलहरू छन् र यी मध्येबाट मैले कस्तो खालको गजललाई यहाँ सिलेक्सनमा पारेको छु भन्दा, जब एउटा भनौँ न श्रीमान श्रीमती अथवा एउटा प्रेमी प्रेमिका हुन्छन्, ती सधैँ बस्न सकिँदैन सँगै साथमा, होइन, किनकि नेपालमा रोजगारीको अवसर छैन।
अवश्य। छैन।
यो नभइसकेपछि हामी बेरोजगार भएको कारणले गर्दाखेरि एउटा खाडी मुलुकमा जाने पर्ने स्थिति छ। त्यस्तो अवस्थामा गइसकेपछि एकअर्कालाई सम्झिने, होइन, सम्झिरहेका हुन्छन् जोडीहरूले। त्यो सम्झने क्रममा सानो आफ्नो प्रेमीले अथवा आफ्नो प्रेमिकाले अथवा आफ्नो श्रीमान श्रीमती कसैले चाहिँ लेटर पठायो भने अथवा फोन गर्यो भनेपछि उसलाई कस्तो लाग्छ भन्दा के के नपाए जस्तो ठुलो चिज आयो, त्यति चिजले पनि केही नआउँदाखेरि सुन्नु भइरहेको बेलामा त्यो आइदिँदाखेरि कति आनन्द शान्त हुने, होइन, त्यस्तो खालको भावलाई राखेको छ यो गजलमा, पोखेको छु मैले। र केही कुराहरू फोनै नगऱ्यो भने अथवा चिठी नै नपठायो भने अत्यास लाग्ने, के भयो होला मेरो उसलाई अथवा ऊ अहिले के गर्दैछ होला, त्यस्ता खालका कुराहरूलाई पनि भइरहेको हुन्छ हाम्रो परिवेशमा, परिप्रेक्ष्यमा त्यो भइरहेको पनि छ। ती कुरालाई अलिकति समेट्दै मैले एउटा गजल लेखेको छु। यो गजल अबको बसाइमा। चिठीभित्र स्वदेशको प्यार पठाउँछिन्, चिठीभित्र स्वदेशको प्यार पठाउँछिन्, अत्यास लागेर होला बार बार पठाउँछिन्। भन्छिन् हजुर प्राण मेरो शरीरमा त्यसको, भन्छिन् हजुर प्राण मेरो शरीरमा त्यसको, हरेक पल याद यादको सुन्दर संसार पठाउँछिन्, अत्यास लागेर होला बार बार पठाउँछिन्। परदेशमा अविरल परिश्रम गरिरहेर सायद, परदेशमा अविरल परिश्रम गरिरहेर सायद, माया मार्न लाग्यौ र भन्ने सञ्चार पठाउँछिन्, अत्यास लागेर होला बार बार पठाउँछिन्। अन्तिम शेर, मैले एकैछिन उनको फोन उठाउँदा पनि, मैले एकैछिन उनको फोन उठाउँदा पनि खुसीले गद गद हुँदै आभार पठाउँछिन्, अत्यास लागेर होला बार बार पठाउँछिन्, चिठीभित्र स्वदेशको प्यार पठाउँछिन्, खुसीले गद गद हुँदै आभार पठाउँछिन्।
अत्यास लागेर होला बार बार पठाउँछिन्। निकै नै सुन्दर यथार्थपरक गजल प्रस्तुत गर्नुभयो यहाँको गजल सङ्ग्रह संरचनाबाट। वास्तवमा यो साहित्यिक छलफलमा पछि पर्नु भनेको एउटा शैक्षिक क्षेत्रमा पनि पछि पर्नु हो भन्छन्। यहाँलाई के लाग्छ, सल्यान जिल्लाको परिवेशमा साहित्यिक गतिविधिलाई अघि बढाउनु कतिको आवश्यक छ?
एकदमै इम्पोर्टेन्ट प्रश्न छ र अहिले जसले यो कार्यक्रम मनको आवाज सुनिरहनु भएको छ, उहाँहरूले पनि ध्यान दिएर सुन्दा उपयुक्त होला जस्तो लाग्छ। मैले जे बुझेको छु त्यो कुरालाई म सेयर पनि गर्दछु। मैले यो तपाईँले यो प्रश्न गरिरहँदाखेरि सल्यान जिल्लाको साहित्य जगतलाई उत्थान गर्नको लागि होइन अथवा जोगाउनको लागि के गर्नु पर्ला भनेर तपाईँले जिज्ञासा राख्नुभएको छ।
अवश्य
मैले बुझेको साहित्यलाई जोगाइराख्नको लागि र साहित्यले शिक्षामा कस्तो प्रभाव पार्छ होइन, तपाईँले भनेको प्रश्न शिक्षामा प्रभाव पार्छ नै होइन।
अवश्य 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 अवश्य।
कसरी पार्छ भन्दाखेरि अब हामी जब यो एकअर्काका परिपूरक हुन् क्या होइन, जब नङ र मासु, नङ छैन भने मासुको अर्थ हुँदैन र मासु छैन भने नङको अर्थ हुँदैन। औँलामा हामी देख्दाखेरि त्यो अशोभनीय जस्तो देखिन्छ, श्रृङ्गार बिनाको एउटा मान्छे जस्तो, एउटा भनौँ न नारी जस्तो देखिएला त्यो होइन।
नारी जस्तो देखिन्छ।
त्यसो भएको कारणले गर्दाखेरि जब पढाइ अथवा शिक्षा छ तब मात्र उसले एउटा साहित्यमा कलम चलाउन सक्छ क्या होइन। साहित्य भन्ने चिज गहकिला कुराहरू र सबै समय सान्दर्भिक सबै सम्प्रदायलाई, सबै धर्मलाई, भनौँ न सबै समुदायलाई समेट्न सक्ने खालका कुराहरू राख्नको लागि त केही त जान्नु पऱ्यो नि होइन। तिनी भनेका एकअर्काका परिपूरक हुन्। र अर्को कुरा प्रभाव पार्ने भन्ने कुरा जुन छ, शिक्षाले साहित्यमा प्रभाव पार्ने भनेको चाहिँ जब ऊ शिक्षित हुन सक्छ र साहित्यमा हाम फाल्न सक्छ अनि मात्र उसले समाजलाई परिवर्तन अथवा रूपान्तरण गर्न सक्छ
अझ भनौँ, सृजनशीलता जसको हुन्छ उनी चाहिँ समाजमा के अलिकति दिग्गज बन्दै गएको होइन, अलिकति तगडा बन्दै गएको होइन, जसमा सृजनशीलता छ त्यो पनि शिक्षित बन्ने र त्यसले पनि अरूलाई त्यो ठाउँ दिने होइन, त्यो बाटो लगाउने होइन।
र समाज एकदमै
साहित्यले गर्दाखेरि सृजनशीलता बढ्छ, सृजनशीलताबाट चाहिँ मान्छे शिक्षित हुन्छ, समाज शिक्षित हुन्छ, सभ्य समाज बन्छ, विकास हुन्छ होइन।
शिक्षित बन्छ, हो
त्यो हामीले नेतृत्व गर्न सक्छ।
विकास हुन्छ र उसले नेतृत्व गर्न सक्छ क्या भनौँ न। अब जब ऊ शिक्षित हुन्छ, शिक्षित भइसकेपछि साहित्यमा, साहित्य र शिक्षा भनेको अथवा शिक्षासँग सम्बन्धित पाटाहरू होइन, यो भइसकेपछि उसले चाहिँ साहित्यको माध्यमबाट क्या होइन, एउटा गजलको माध्यमबाट, एउटा कविताको माध्यमबाट, एउटा मुक्तकको माध्यमबाट मान्छेलाई कमसेकम आफ्नो नेतृत्वमा, एउटा आफ्नो हातमा अथवा आफ्नो मुठीमा ल्याउन सक्यो नि त होइन, नेतृत्व गर्न सक्ने लायकको भयो नि त।
अवश्य पनि
त्यो भएको कारण साहित्य एकदमै शक्तिशाली छ। र अर्को कुरा सल्यान जिल्लाको साहित्यको पाटोलाई अलिकति बढाउनको लागि, उत्थान गर्नको लागि भन्नै पर्छ। सल्यान जिल्लामा एउटा साहित्य, राप्ती साहित्य परिषद होइन, जिल्ला शाखा सल्यान रहेको छ।
अवश्य
यतिले मात्रै पुग्दैन, यो भनेको एउटा सुरुवाती हो है, सुरुवाती हो, तर यसलाई निरन्तर रूपमा लगिरहनुपर्छ।
पुग्दैन। अवश्य
साथै यस्ता साहित्यप्रेमी मनहरू जति हुनुहुन्छ उहाँहरूको एउटा सङ्गठन बन्नुपर्छ, बन्नु जरुरी छ। त्यो बन्यो भनेपछि मात्रै सल्यान जिल्लाका साहित्यमा भिजेका मनहरू कति रहेछन् त्यसको बारेमा यकिन हुन्छ होइन। त्यो भएपछि मात्रै सल्यान जिल्लाको साहित्यको यात्रा अलिक फराकिलो हुन्छ। त्यस्ता खालका साहित्यिक गतिविधिहरू, वाचनका गतिविधिहरू होइन, क्रियाकलापहरू, कार्यक्रमहरू चाहिँ बेला बेलामा गर्ने र वाचनालयको छुट्टै व्यवस्था भइदिएको भए झन् राम्रो हुन्थ्यो। बेला बेलामा त्यस्ता कार्यक्रमहरूको आयोजना गर्ने यो आफ्नो सङ्गठनले भनौँ न, अब अहिले राप्ती साहित्य परिषदले बेला बेलामा त गर्छ नै होइन, तर त्यसका साथै अन्य त्यस्ता सङ्गठनहरू पनि भइदियो भने त्यतिमा मात्रै सीमित नभइकन अन्य साहित्यप्रेमी मनहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति भनौँ न सेन्ट्रलाइज गर्न सजिलो हुन्छ कि भन्ने मलाई लाग्छ।
अवश्य पनि। अझ त्यसमा पनि जुन गाविस नगरपालिकाहरू हुन् होइन, जिल्ला होस्, त्योले चाहिँ आर्थिक रूपबाट अझ साहित्यिक क्षेत्रमा लगानी गरिदियो भनेपछि अवश्य पनि अझ त्यो कार्यमा सहज हुने थियो भन्ने भनाइ यहाँको रहेको छ।
आफ्नो ठाउँमा एकदमै। हजुर हजुर।
अब चाहिँ हामी कार्यक्रमको अन्तिमतिर छौँ। यहाँले यो गजल सङ्ग्रह संरचनापछि अरू कुनै नयाँ कृतिहरू प्रकाशन गर्ने योजनामा हुनुहुन्छ कि?
अब धेरै कुराहरू छ होइन। गजल पछाडि मैले यो गजल चाहिँ लेखेको 2071मा हो होइन, तर अहिले चाहिँ म आफै पनि स्टुडेन्ट होइन, एउटा अध्ययन गरिरहेको छु।
अवश्य
कुनै बेला म टिचर पनि, टिचिङ पेसामा आबद्ध पनि थिएँ। सबै कुराहरूले अलिकति व्यस्तता जस्तो भनौँ न होइन, तपाईँले भनि पनि सक्नु भएको छ, एउटा मिडियामा आबद्ध सञ्चारकर्मी पनि भएको हैसियतले गर्दाखेरि सबै कुराहरू म्यानेज गर्नुपर्ने भावनाले अहिले लेखनलाई मैले निरन्तरता, लेखन चाहिँ छ तर अलिक कन्टिन्युटीमा स्पिड छैन होइन, निरन्तरता छ होइन।
अवश्य छ, स्पिड छैन।
मैले अहिले नोभेलको तयारी गरिरहेको छु, काँडा बीचको फुल। यो काँडा बीचको फुलको बारेमा म थोरै पनि भन्छु। यो काँडा बीचको फुल भनेको समाजमा भएका विभिन्न विघ्न बाधाहरूलाई चाहिँ मैले काँडामा तुलना गरेको छु। थुप्रै हुन्छन् यस्ता विघ्न बाधा भनेको जुन घरमै शोषण भइरहेको छ, समाजमा शोषण भइरहेको छ, टोलमा, अब देशमै त्यस्तो खालको अवस्था पनि भइरहन्छ बेला बखतमा। अनि त्यो भएको कारणले गर्दाखेरि ती जति विघ्न बाधाहरू छन्, समस्या अडचनहरू छन्, बाध्यताहरू छन्, व्यवस्थाहरू छन्, तिनलाई मैले काँडासँग तुलना गरेको छु भन्दा फुल भनेको एउटा नारी हो, कोमल चिज हो, जसलाई जुन कसरी चाहिँ त्यो काँडा बीचबाट फुल्न सकेको छ, कसरी फुलेको होला त?
अवश्य
छ नि, हामीले हाम्रो ठाउँमा त्यो नहोला, तर अन्य कुनै ठाउँमा गएर हामीले हेर्दाखेरि तराईको केसमा हेर्नुहुन्छ भने अथवा हिमालको मैले साझा सवाल सुन्ने क्रममा मैले डोल्पा हुम्लाको पनि साझा सवाल हेरेँ, त्यो भिजुअल पनि हेरेँ, एकदमै मार्मिक छ। अहिले पनि त्यो ठाउँमा कतिपय ठाउँमा के छ भन्नुहुन्छ भन्दाखेरि थोरै जोडेको मैले, एउटा श्रीमतीले धेरै श्रीमान धान्नुपर्ने त्यस्तो अवस्था छ, त्यो भनेको एउटा पीडा हो।
पीडा।
त्यहाँ बिचमा पनि ती नारीहरू कसरी माथि आउन सकेका छन् अथवा कसरी फुल्न सकेका छन् त ती फुलको रूपमा, त्यसरी चाहिँ समेट्दै यो अबको भनौँ न नोभेल एउटा उपन्यास लेखिरहेको छु। यो सम्भवतः मैले पाठक समक्ष टाइममा भनौँ न समयमै हात पार्ने सोच गरेको छु। बरु सम्पर्कमा रहिदिनु होला र तपाईँहरूले चाहिँ अलिकति पढ्ने बानीको विकास गरिदिनु होला भन्छु मैले।
अवश्य पनि हामी यहाँको काँडा बीचको फुल उपन्यास समयमै पढ्न पाउनेछौँ, यो आशा अनि अपेक्षा लिएका छौँ। अन्तमा केही भन्नै पर्ने खालका केही कुराहरू छन् भने यहाँले कार्यक्रम मनको आवाज मार्फत राख्न सक्नुहुन्छ।
कार्यक्रम मनको आवाजै हो होइन, अब मनको आवाजबाट मनका कुराहरू पोख्ने मन त कसलाई पो नहोला र। तपाईँले जुन यो अवसर दिनुभएको छ रेडियो शारदाबाट कार्यक्रम मनको आवाज होइन, स्पेसली म तपाईँहरूलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। र मैले धेरै कुरा भन्नु थियो, यहाँ केही भनेकै छैन जस्तो लाग्यो मलाई, भर्खर स्टुडियोमा छिरेको होइन, झट्टै जाने जस्तो लाग्यो, तर यतिले त पुग्दैन। मैले श्रोतालाई जे दिने भनेको थिएँ जस्तो धेरै कुराहरू होइन, गजल के हो, गजल कसरी लेखिन्छ, गजलका प्रकारहरू कस्ता हुन्छन् जस्ता कुराहरू र अझ साहित्यिक मनहरूसँग डुबुल्की मार्ने मन हुँदाहुँदै पनि लगभग भनौँ न अन्त अन्तमा आइपुगेका रहेछौँ। र मैले यहाँबाट भन्नुपर्ने धेरै थियो, अब मैले त्यो भएको कारणले गर्दाखेरि मैले धेरै त के भनौँ होइन। तपाईँहरू जुन श्रोता हुनुहुन्छ, जुन पाठक हुनुहुन्छ, गजलसँग सम्बन्धित एउटा भनौँ न गजल लेख्न चाहनुहुन्छ तर तपाईँ गजललाई लुकाएर राख्नु भएको छ, कहिले अवसर दिनुभएको छैन, तपाईँ आफै पछाडि हुनुहुन्छ भने तपाईँ त्यस्तो नगर्नुहोला कृपया। तपाईँका गजलहरू लेख्नुहुन्छ अथवा कविता लेख्नुहुन्छ अथवा मुक्तक, एनिवे जे लेख्नुहुन्छ तपाईँले त्यो कुराहरूलाई कुनै न कुनै अवसर पारेर होइन, कहिलेकाहीँ त्यस्तै खालका कार्यक्रम हुन सक्छन्, त्यो कुरामा गएर इन्भल्भ भइहाल्ने होइन। त्यति नभए सानतिना भेला हुन्छ त्यस्तो ठाउँमा ल साथीहरू है मेरो यस्तो छ सुनौ न कस्तो छ, त्यहाँबाट तपाईँको मूल्याङ्कन हुन सुरु हुन्छ र तपाईँलाई कहीँनिर त्यो बिग्रेको जस्तो लाग्यो भने तपाईँलाई त्यो करेक्सनको काम गर्छ होइन। त्यो भएको कारणले गर्दा त्यो गर्नुहोला भन्छु भने अर्को छ तपाईँ एउटा अफ्रिकन प्रोभर्ब पनि मैले ल्याएको छु, if you want to go fast go alone भन्छ क्या। तपाईँ यदि छिटो जान चाहनुहुन्छ अथवा कुनै गन्तव्यमा पुग्न चाहनुहुन्छ भनेपछि त्यो कुरालाई भ्याउन चाहनुहुन्छ भने तपाईँले एक्लै गर्नुहोस्, अरूलाई भनौँ न अरूसँग सम्बन्धित भएर भन्दा पनि आफैले अरूका कुरातिर नजानुहोस्, अरूको ध्यान नदिनुहोस्। तपाईँले जे लेख्दै हुनुहुन्छ म के गर्दैछु होइन, राइट टाइम राइट डिसिजन गर्नुहोस् र आफ्ना गजलहरू लेख्दै हुनुहुन्छ भने गजलमा भनौँ न कन्टिन्युटी दिनुहोस् होइन, अथवा अरू मुक्तक लेख्दै हुनुहुन्छ भने त्यसरी मुक्तकमा अलि डुबेर लेख्नुहोस् क्या, त्यो माथि माथि सतही रूपमा होइन नजानुहोस् होइन, अलि डुबेर गयो भने छुट्टै मजा आउँछ होइन। हामी के गर्छौँ भने अलिकति लेख्ने, ए भएन यो त मजै भएन भने च्यातिन्छन् कहिलेकाहीँ। मैले पनि धेरै च्यातेको हुँ, गजल लेख्यौँ हेऱ्यो पढ्यो फेरि गजल भएन भने। हुन त मैले लेखेका सबै गजल राम्रा छन्, सान्दर्भिक छन् भन्न म सक्दिनँ, श्रोता दर्शक पाठकले यसलाई मूल्याङ्कन गर्नु भएको छ होइन। तर मैले चाहिँ 500 प्रति निकालेको होइन, त्यो 500 प्रतिमा मेरो अहिले कति पनि छैन, तपाईँलाई जुन यो छोडेको थिएँ यति मात्रै रहेछ होइन। खुसी लाग्छ, धेरैले मन पराइदिनु भएको छ र आगामी दिनहरूमा पनि मेरो उपन्यास काँडा बीचको फुल एकदमै नारीवादी रहनेछ, नारीका हक अधिकार, नारीका पीडाहरूलाई समेटिएको उपन्यास हुनेछ। त्यसलाई खोजी खोजी पढिदिनु होला। त्यो बेलामा मैले त्यो मेरो उपन्यासलाई चाहिँ अलिक बृहत रूपमा चाहिँ भनौँ न विमोचन गर्ने योजना पनि बनाएको छु, लेखिरहेको छु। अहिले लगभग तपाईँको 50% जस्तो लेखिसकेको छु र त्यो आउला। अहिले म पढाइमा पनि व्यस्त भएको कारणले गर्दाखेरि र केही पत्रकारितामा पनि आबद्ध भएको कारणले गर्दाखेरि अलि व्यस्तताको कारणले गर्दा अलि लेख्नमा केही ढिलाइ भएको छ, पढिदिनु होला भन्छु। यही नै हो।
कार्यक्रम मनको आवाजमा हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
प्रवीणजीले एकदमै सहयोग गर्नुभयो यहाँसम्म आउने, मनको आवाजमा आएर मनका आवाजहरूलाई बुलन्द गर्ने जुन एउटा अवसर दिनुभयो, हर्टली thanks भन्न चाहन्छु तपाईँलाई। त्यसै गरी अहिलेसम्म सृजनशील औँला चलाउने भाइ नोखीरामलाई एकदम मुस्कुराइरहेका छन्। यति बेला रात्रिकालीन अवसर छ होइन, आँखा पनि एकदमै एकदमै निन्द्राले च्यापिरहेको छ। त्यस्तो अवस्थामा पनि हामीलाई एकदमै साथ दिइरहेको अवस्था छ नोखीरामलाई। त्यसै गरी अहिले भनौँ न सुत्ने बेलामा आफ्नो ओछ्यानमा गएर पनि हामीलाई सुनिरहनु भएको छ, कान थापेर सुनिरहनु भएको छ। तपाईँ सबै सबै मनहरूलाई म मनोजको तर्फबाट एकदमै हृदयबाटै धन्यवाद दिन चाहन्छु।
श्रोता, यतिन्जेल कार्यक्रम मनको आवाज सुनेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै र प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र नोखीराम थापालाई धेरै धेरै धन्यवाद।